नमस्कार। 1 अक्टोबरलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको रूपमा विगत 30 वर्षदेखि विभिन्न कार्यक्रमका साथ मनाउँदै आइरहेको कुराहरू यहाँ सबैलाई सर्वविदितै छ। युएनले ज्येष्ठ नागरिकलाई 60 वर्षभन्दा बढी र आफ्नो सेवाबाट निवृत्ति भएको व्यक्तिलाई परिभाषित गरेको छ। त्यस्तै गरी ज्येष्ठ नागरिक सम्बन्धी 10वटा तथ्य। पहिलो तथ्य, युएनले एक दशक अर्थात् सन् 2020देखि सन् 2030लाई स्वस्थ प्रौढ दशकको रूपमा परिभाषित गरेको छ भने युएनको सन् 2019को रिपोर्टलाई केलाउँदा संसारमा 70 करोडभन्दा बढी जनसङ्ख्या चाहिँ ज्येष्ठ नागरिकको छ, 65 वर्षभन्दा माथिका। त्यस्तै गरी सन् 2050मा 6जना मध्ये एकजना चाहिँ ज्येष्ठ नागरिक हुनेछन् भनेर प्रक्षेपण पनि गरेको छ। त्यस्तै अबको 30 वर्षमा अहिलेको ज्येष्ठ नागरिकको जनसङ्ख्याभन्दा दोब्बर हुने पनि अनुमान गरिएको छ। त्यस्तै गरी 80% ज्येष्ठ नागरिकहरू चाहिँ निम्न र मध्य आय भएका मुलुकमा रहनेछन् भनेर प्रक्षेपण गरिएको छ। त्यस्तै गरी 6जना मध्ये एकजना 60 वर्षभन्दा बढी कुनै न कुनै रूपमा शोषण भएको, विगत वर्षमा शोषण भएको भनेर डब्लुएचओको रिपोर्टले जनाएको छ। त्यस्तै गरी 15.7% 60 वर्षभन्दा माथिका चाहिँ कुनै न कुनै रूपले यो शोषण भएको डब्लुएचओको अनुमान छ। त्यस्तै कोभिड-19मा मृत्युदर पनि सबैभन्दा बढी ज्येष्ठ नागरिकहरू भएका छन् भने ज्येष्ठ नागरिकहरूकै कोभिडको कारण, कोभिड-19को अथवा यो महामारीको कारणले आफ्नो आय अपेक्षित रूपले चाहिँ घटेको छ। त्यस्तै गरी आइपिपिएफको आइम्यापलाई आधार मानेर हेर्ने हो भने ज्येष्ठ नागरिकको लागि यौन तथा प्रजनन अधिकार, स्वास्थ्य र अधिकार सम्बन्धी सेवाहरू चाहिँ पहुँचमा सीमितता अथवा निकै कम भएको छ भने आइपिपिएफकै भनाइअनुसार विशेष गरी शोषणले गर्दाखेरि ज्येष्ठ नागरिकहरूको मानसिक स्वास्थ्यमा ठुलो असर र विक्षिप्तीकरण पनि भएको जनाएको छ। ज्येष्ठ नागरिकहरूको जीवनस्तरको बारेमा एनएचआरसीले सन् 2000मा तयार पारेको रिपोर्टको अनुसार सन् 2011को सेन्सस रिपोर्टलाई आधार मान्ने हो भने नेपालमा 4.4% ज्येष्ठ नागरिकले ओगटेका छन्। त्यस्तै गरी ज्येष्ठ नागरिकको लागि लक्षित कल्याणकारी होस् या वृद्धाश्रम होस्, स्थापनाको लागि जुन अनुदान प्राप्त भएका छन् विभिन्न सङ्घ संस्था अथवा व्यक्तिहरूबाट, त्यस्ता अनुदानहरूको सही रूपले सदुपयोग नभएको भनेर भनिएको छ। त्यस्तै गरी वृद्धाश्रममा हुनुपर्ने सामान्य आधारभूत सेवा र नेपाल सरकारले तयार पारेको मार्गनिर्देशनहरूलाई पनि अवलम्बन नगरिएको भेटिएको छ। त्यस्तै गरी वृद्धाश्रममा वृद्ध पुरुषभन्दा वृद्ध महिलाहरू बढी चाहिँ बस्नुभएको छ। यसले हाम्रो लैङ्गिकतालाई पनि झल्काउँछ। त्यस्तै गरी अधिकांश वृद्धाश्रममा खानपिनको व्यवस्था भएको, तर सेवामा चाहिँ सम्बन्धित वृद्धाश्रमको मानव स्रोतको कमीले गर्दाखेरि उचित प्रशासनिक नभएको भनेर जनाइएको छ। त्यस्तै गरी नागरिकले पाउनुपर्ने नागरिकताको अभावले पनि नेपाल सरकारले प्रदान गर्दै आइरहेको ज्येष्ठ नागरिक भत्ताबाट पनि वञ्चित हुनुपर्ने अवस्था देखिएको छ। ठुलो सङ्ख्याको ज्येष्ठ नागरिकहरू जो वृद्धाश्रममा बस्छन्, त्यस्ता व्यक्तिका आफन्तहरूले कुनै प्रकारको सम्पर्क वा कुनै नै प्रकारको सेवा नगरेको पनि भेटिएको छ। नेपालमा हाल लागू भएको सामाजिक सुरक्षा कार्यक्रम र गतिविधिहरूको बारेमा संक्षिप्त जानकारी। सन् 1994मा ज्येष्ठ नागरिक भन्नाले तत्कालीन 70 वर्षभन्दा माथिका उमेर भएका व्यक्तिहरूलाई चाहिँ रु 100 भत्ताको रूपमा वितरण गरेको थियो भने त्यो रकम चाहिँ बढ्दै क्रम 175, 500, 1000, 2000 हुँदै अहिले 3000 पुगेको छ। र सन् 2018मा ज्येष्ठ नागरिकको उमेरको हकबन्ती घटाइएको छ 70बाट 65। त्यस्तै गरी जुन निवृत्ति भएका राष्ट्र सेवक उहाँहरूको बच्चा, एकल महिलाहरूलाई चाहिँ पेन्सन निर्वृत्तिकरणको योजना पनि अगाडि सारेको छ। त्यस्तै गरी यो पशुपति विद्या आश्रममा चाहिँ वृद्धाश्रम गठन स्थापना गरेको छ। त्यस्तै गरी ज्येष्ठ नागरिक कल्याण कोष केन्द्रीय स्तरमा गठन भएको छ। जिल्लाको हकमा चाहिँ ज्येष्ठ नागरिक कल्याण समिति, विशेष गरी जिल्ला डिडिसी र नगरपालिका, चाहे गाउँपालिका, नगरपालिका स्तरमा पनि गठन भएको छ। त्यस्तै ज्येष्ठ नागरिक स्वास्थ्य उपकार सेवा कार्यक्रम कार्यान्वयन निर्देशिका 2061 पनि जारी गरेको छ। त्यस्तै ज्येष्ठ नागरिक स्वास्थ्य उपचार कोष 77वटा जिल्लामा चाहिँ लागू गरेको छ, जहाँ चाहिँ न्यूनतम स्वास्थ्य सेवाहरू प्रदान गर्दै आएको छ। त्यस्तै गरी स्वास्थ्य बिमा पनि लागू गरेको छ ज्येष्ठ नागरिकलाई लक्षित गरी। त्यस्तै गरी ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक परिचय पत्रको आधारमा सार्वजनिक यातायातमा 50% छुटको व्यवस्था पनि गरेको छ। ज्येष्ठ नागरिकहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारमा चाहिँ इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसन IPPF को आधारमा उहाँहरूको आवश्यकताहरू के के छ र उहाँसँग IPPF का आबद्ध सदस्य राष्ट्रहरूले के कस्ता कामहरू गरिरहेको छन् भन्ने छोटो प्रस्तुति। ज्येष्ठ नागरिकहरू शोषित हुनु परेको छ। विशेष गरी ज्येष्ठ नागरिक अथवा ज्येष्ठ महिलाहरूको चाहिँ महिनावारी रोकिने भएको कारणले विभिन्न स्वास्थ्य समस्या, मानसिक स्वास्थ्यमा असर परेको कुरा पनि छ। त्यस्तै गरी ज्येष्ठ नागरिक मैत्रीपूर्ण स्वास्थ्य सेवाहरूको चाहिँ अपर्याप्तता र पहुँचमा कमी भएको जनाएको छ। नेपाल परिवार नियोजन सङ्घले पनि आफ्ना कार्यक्रमहरूमा र ज्येष्ठ नागरिकलाई यौन तथा प्रजनन स्वास्थ्य दिनुपर्छ भनेर पैरवी गर्दै आएको छ। विगतमा काठमाडौँ उपत्यका शाखाले विभिन्न ठाउँमा निःशुल्क स्वास्थ्य शिविर, त्यस्तै ज्येष्ठ नागरिक सम्मान गर्दै आइरहेको छ। नेपाल परिवार नियोजन सङ्घ ज्येष्ठ नागरिकहरूलाई यौन तथा प्रजनन दिनुपर्छ भन्ने कुराको पैरवी गर्दै आएको छ। त्यस्तै जन्मेदेखि मृत्यु पर्यन्तसम्म कसरी एकीकृत ढङ्गले सेवाहरू गर्न सकिन्छ भनेर आफ्ना कार्यक्रममा त्यस्ता विभिन्न अवधारणाहरू गर्दै कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यस्तै बिना भेदभाव आफ्ना स्वास्थ्यकर्मीहरूलाई कसरी ज्येष्ठ नागरिक मैत्री सेवा दिन सकिन्छ भन्ने विषयमा विभिन्न गोष्ठी र तालिमहरू पनि गर्दै आइरहेको छ। र यो युनिभर्सल हेल्थ कभरेजलाई प्रवर्धनको रूपमा पनि अठोटका साथ आफ्नो कार्यक्रमहरू गर्दै आइरहेको छ। र विशेष त ज्येष्ठ नागरिक जनसङ्ख्यालाई चाहिँ कसरी सहभागी बनाउने, कसरी उहाँहरूको सशक्तिकरण गर्ने, कसरी उहाँहरूलाई चाहिँ सक्रिय सहभागिता गराउने भन्ने कुरामा पनि आफ्ना कार्ययोजनाहरू बनाउनमा तल्लीन छ। त्यस्तै गरी ज्येष्ठ नागरिकको अधिकार आवश्यकताहरू सम्बन्धीमा विभिन्न ढङ्गबाट विभिन्न ठाउँहरूमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ।